खप्तडको शान्त वनमा गोठालो अर्जुन भेडा चराउँदै थियो। साँझ पर्दै गर्दा आकाशबाट अचानक हरियो चम्किलो प्रकाश तल झर्यो र रुखको झाडीभित्र अवतरण भयो। डराउँदै हेर्न जाँदा अर्जुनले तीन अजीब प्राणी देख्यो। चम्किलो छाला, ठूला आँखाहरू र शरीरमा चम्कने चिन्ह। तीमध्ये एकले अर्जुनको मनमै आवाज पठायो, "डराउनु पर्दैन, हामी दूर आकाशका खोजकर्ता हौं।" तिनीहरूले भने कि उनीहरूको ग्रह नष्ट हुँदैछ र पृथ्वीका शुद्ध स्थानहरू, विशेष गरी नेपालका पहाड अध्ययन गर्न आएका हुन्। अर्जुनले तिनीहरूलाई खप्तडका वन, घाँसे मैदान र चन्द्रमाको उज्यालोमा चम्किने पहाड देखायो। अन्तमा एक प्राणीले उसलाई एउटा सानो रङ बदलिने ढुङ्गा दियो। "हाम्रो सम्झना," उसले भन्यो, "यसले हाम्रो गीत सुनाउँछ।" अर्कोपल्ट बिहानसम्म तिनीहरू तारामै हराइसकेका थिए। तर कहिलेकाहीँ रातमा खप्तडमाथि चम्किने अनौठो प्रकाश देखिन्थ्यो, जसले अर्जुनलाई सम्झाइरहन्थ्यो कि त्यहाँ कहिले बेला आकाशका पाहुनाहरू आएका थिए।
Subscribe to my channel.